डियर स्टुडेन्ट्स, नमस्कार। नेपाल म्याथमेटिक्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म कक्षा 10 को च्याप्टर 1 सेट भन्ने च्याप्टर लिएर उपस्थित भएको छु। आज यो भिडियोमा मात्र म सेटसँग सम्बन्धित फर्मुलाको बारेमा हामी स्टडी गर्नेछौँ र हामी पढ्नेछौँ र यसको बारेमा हामी बुझ्नेछौँ। डियर स्टुडेन्ट्स, सेटका बेसिक कन्सेप्टहरू हामी कक्षा 7देखि नै पढ्दै आइरहेका छौँ र आज कक्षा 10मा क्लास 10मा हामी पुगिसकेका छौँ र क्लास 10मा रहेका विशेष समस्याहरू हाम्रो वर्ड प्रब्लम नै रहेको हुन्छ र इक्जाममा पनि वर्ड प्रब्लमसँग सम्बन्धित क्वेसन दिएको हुन्छ, जसलाई हामीले पढेर सबभन्दा पहिला त्यसलाई सेट नोटेसनमा लेख्छौँ र त्यसपछि हामी भेन डायग्राम चित्र प्रयोग गरेर हामी के गर्छौँ भने अल इन्फर्मेसनलाई हामी सो गर्छौँ र त्यसपछि हामी के गर्छौँ भने एन्सर निकाल्ने गर्छौँ। डियर स्टुडेन्ट्स, अर्को के छ भने या त हामीले फर्मुला युज गरेर हामी पनि समस्या समाधान गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, त्यो क्वेसनमा डिपेन्ड हुन्छ। डियर स्टुडेन्ट्स, एउटा कुरालाई हामीले राम्रोसँग ध्यान दिएर बुझ्नुपर्छ कि यदि क्वेसनमा भनेको छ कि अल इन्फर्मेसनलाई रिप्रेजेन्ट गरेर मात्र एन्सर निकाल्नका लागि यदि क्वेसनमा भनेको छ भने हामी सबभन्दा पहिला सेट नोटेसनका कन्डिसन लेखेर सेट फर्ममा देखाएर अनि त्यसपछि हामी के गर्छौँ भने रिजल्ट निकाल्छौँ। यदि डियर स्टुडेन्ट्स क्वेसनले भनेको छ कि भेन डायग्राम पछि देखाउनको लागि यदि भनेको छ भने डियर स्टुडेन्ट्स, त्योभन्दा अगाडि हामी त्यो क्वेसनलाई या त हामी भेन डायग्राममा देखाउन सक्छौँ या त त्यो क्वेसनलाई हामीले फर्मुलाको माध्यमबाट पनि हामी सोल्भ गर्न सक्छौँ वा त भेन डायग्रामको कन्डिसनबाट पनि हामी सोल्भ गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला यो सेटमा एउटा रेक्टेङ्गुलर फर्ममा के हुन्छ भने सेटलाई देखाइन्छ, जसमा टु डाइमेन्सनको टु डायग्रामको कुरा हुन्छ। टु डायग्रामको कुरा हुन्छ जसमा दुईटा अब्जेक्ट हुन्छ। दुईटा अब्जेक्ट भनेको हाम्रो यसरी हुन्छ। अब त एउटा यसमा डिसजोइन्ट पनि हुन सक्छ, जोइन्ट पनि हुन सक्छ। डियर स्टुडेन्ट, हामी जोइन्टसँग सम्बन्धित हामी के गर्छौँ भने फर्मुला पढ्छौँ। डियर स्टुडेन्ट्स, यसलाई हामीले एले र यो भनेको बी। अब डियर स्टुडेन्ट्स, यसमा हामीले यो ए भनेको के हो? ए भनेको सेट ए हो र बी भनेको सेट बी हो। दुईटा सर्कल छ, एउटा सेट ए छ, एउटा सेट ए को यो सर्कल छ र अर्को सेट बी को यो एउटा सर्कल ए र सर्कल बी छ। र यो दुईटै जुन सेट छ भने यो एक अर्कालाई के गरिएको छ भने इन्टरसेक्ट गरिएको छ, अर्थात् यो यसरी सेट काटिएको छ। अब यो सेट काटिएको छ भने यसको रिलेसनबाट हामी के के गर्न सक्छौँ र त्यो गर्ने जुन प्रोसेसहरू छ भने त्यही प्रोसेस नै के हुन्छ भने हामीले फर्मुलाको रूपमा हामी स्टडी गर्छौँ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामीलाई यो डायग्राममा एउटा सेट ए देखाएको छ र अर्को सेट बी देखाएको छ। डियर स्टुडेन्ट्स, यसलाई नम्बर अफ सेट ए हामी भन्छौँ र यसलाई नम्बर अफ सेट बी भन्छौँ कि यसमा कतिवटा नम्बरहरू छ। त सेट ए भनेको बित्तिकै भन्ने बित्तिकै डियर स्टुडेन्ट्स, यो डायग्रामलाई राम्रोसँग बुझ्नु पर्यो कि होल डायग्राम रिप्रेजेन्ट गर्छ। यो होल डायग्राम भनेको सेट ए हो।
यहाँ डियर स्टुडेन्ट्स, यो भनेको के हो भने होल डायग्राम भनेको सेट बी हो। यो डायग्राम भनेको सेट बी हो। अब यसमा जुन कमन छ भनेको अर्थ एक अर्कालाई काटिएको जुन यो पर्सन हो, यो काटिएको जुन पर्सन छ डियर स्टुडेन्ट्स, यसलाई नै हामी इन्टरसेक्सन भन्छौँ। अर्थात् कि यो दुइटैमा केही न केही नम्बर कमन रहेको छ र त्यो कमनलाई हामीले के भन्छौँ भने इन्टरसेक्सन भन्छौँ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला यसलाई हामी के भन्छौँ भने number of A intersection B हामी भन्छौँ। के भन्छौँ त? ए इन्टरसेक्सन बी। कसलाई त? यो भित्रको पार्टलाई। अब डियर स्टुडेन्ट्स, अर्को कुरा आउँछ कि यसलाई हामीले यो जुन छ भने यसलाई हामीले केले सङ्केत गर्ने, यो के हो त? टोटल लियो भने यो पेन्सिलले कलर गरेको भाग चाहिँ हाम्रो के हो र यो पेनले कलर गरेको भाग के हो त? डियर स्टुडेन्ट्स, यहाँ चाहिँ हामीले यो जुन कलर गरेका छौँ भने पेन्सिलले जुन यहाँ कलर गरिएको छ भने डियर स्टुडेन्ट्स, यति पार्टलाई हामीले के बुझ्छौँ भने only number of set A, जसलाई हामी के कसरी सङ्केत गर्छौँ भने only number of A. Dear students, ठिक त्यस्तै यो जुन पर्सन जुन छ भने यो जुन पर्सन छ यो पर्सनलाई हामी के भन्छ भने dear students, only number of B ओन्लीलाई हामी यसरी सङ्केत गर्छौँ सेट नोटेसनमा only number of B. Dear students, यो छ। अब डियर स्टुडेन्ट, यो जुन पर्सन यहाँ जुन यो खाली जुन पर्सन छ भने यो जुन यो खाली जुन यो पर्सन छ यो पर्सनलाई हामी के भन्छौँ त? डियर स्टुडेन्ट्स, यो पर्सनलाई हामीले यो खाली रहेको पर्सनलाई हामी के भन्छ भने number of A union B को कम्प्लिमेन्ट। भनेको अर्थ कि सेट ए र सेट बीमा केही मान्छेहरू के गरिरहेछ भने मन पराउने, मन नपराउने, मन पराउनेहरूको सङ्ख्या ए र बी यहाँ देखाइएको छ र यो जुन पार्ट छ भने यो पार्टभित्र यहाँ भनेको मन नपराएको, यानि कि दुइटै मध्ये कुनै पनि मन नपराएको सङ्ख्यालाई हामी कहाँ देखाउँछौँ भने here देखाउँछौँ। Don't like any of them, दुइटै मध्ये कुनै पनि मन नपराउने सङ्ख्या भनेको नम्बर अफ ए युनियन बीको complement. Only like number of A, only like number of B and both like number of A intersection बीले हामी रिप्रेजेन्ट गर्छौँ। Both like, dear students, both लाइकलाई हामी नम्बर अफ ए यु बीलाई हामीले सङ्केत गर्छौँ। डियर स्टुडेन्ट्स, यो हाम्रो के हो भने टु डाइमेन्सनको कन्डिसन हो र टु डाइमेन्सनको यसरी हामी बुझ्न सक्छौँ। डियर स्टुडेन्ट्स, यो जुन डायग्राम जुन छ भने दुईवटा सेट ए सेट बी हो भने सेट ए र only number of A, number of set A, only number of set A, यो ओन्ली हो जसमा मात्र यो पेन्सिलले कलर गरेको पर्सनलाई मात्र बुझाउँछ। तर भनेको नम्बर अफ ए भनेको यो टोटल भनेको बुझाउँछ। यदि यहाँ भनेको क छ, यहाँ भनेको ख छ भने क प्लस ख मिलेर नम्बर अफ ए भनेको हुन्छ। यहाँ हाम्रो के छ भने ग छ भने यो ख र ग मिलेर नम्बर अफ बी बनेको हुन्छ र ख जुन छ भने त्यो के हो भने कमन एलिमेन्टको काम गर्छ, यानि कि दुइटै डायग्रामलाई एक अर्कालाई जोड्ने काम गरेको हुन्छ। डियर स्टुडेन्ट्स, यसको आधारमा, यो डायग्रामको आधारमा हामीले चाहिँ विभिन्न तरिका फर्मुलाहरू चाहिँ निकाल्न सक्छौँ। डियर स्टुडेन्ट्स, फर्मुलाहरू कसरी निकाल्न सक्छौँ त? डियर स्टुडेन्ट्स, जस्तै कि number of A union B, number of A union B भन्नाले मात्र यो, यो र यो कुरा देखाएको छ, यसको कुरा देखाएको छ। नम्बर अफ, जस्तै कि डियर स्टुडेन्ट फर्मुला कुरा गऱ्यो भने नम्बर अफ ए यु बी, यसमा हामीले के के जोड्यो भने यो कम्प्लिट हुन जान्छ। नम्बर अफ युनियन बी भनेको नम्बर अफ ए हामी जोड्छौँ प्लस नम्बर अफ बी जोड्छौँ र माइनस नम्बर अफ के गर्छौँ भने ए इन्टरसेक्सन बी गर्छौँ। किनभने यो टोटल पार्ट हामीले के गर्यो भने प्लस गऱ्यौँ, फेरि यो टोटल पार्टलाई यसरी प्लस गऱ्यौँ, यो टोटल डायग्राम प्लस टोटल यो डायग्राम दुइटै गऱ्यौँ भने फेरि यो के भयो, यसमा पनि यो पर्सन आयो, यसमा पनि पर्सन आयो, त दुईचोटि यो पर्सन आयो। त्यस कारणले के हुन्छ भने एकचोटि माइनस गरेर कति आउँछ भने एकचोटि मात्र लेख्न मिल्छ। त्यस कारणले यो इन्टरसेक्सन भयो, यानि कि दुइटैको के छ कमन पार्ट हो, त्यति हामीले त्यहाँबाट झिकिहाल्नुपर्छ, निकालिहाल्नुपर्छ। यो यहाँबाट निकालेको पार्ट भनेको इन्टरसेक्सन बी हो र यो हाम्रो के हो भने एउटा फर्मुला बन्न जान्छ। डियर स्टुडेन्ट्स, यसै फर्मुलालाई हामीले अर्को रूपमा पनि लेख्न सक्छौँ। के लेख्न सक्छौँ भन्ने यो पर्सन ओन्लीको कन्डिसनमा, ओन्ली भनेको यहाँ हेरौँ त के छ त ओन्ली नम्बर अफ ए छ, फेरि यहाँ के छ त ओन्ली नम्बर अफ बी रहेको छ र प्लस, किनभने हामीलाई थाहा छ कि यो person only number of A person, यो पेन्सिलले कलर गरिएको पर्सन, यो पेन्सिलले कलर गरिएको पर्सन, यो पर्सन, यो पर्सन र यो बिचको पर्सन छुटिरहेको छ। यो पर्सन के हो त दुवैको कमन हो भने dear students number of A intersection B, यो हाम्रो फर्मुला के हो भने ओन्लीको कन्डिसनमा, यो भनेको होलको कन्डिसनमा, होल नम्बर अफ ए को कन्डिसनमा छ, यहाँ भनेको ओन्ली नम्बर अफ ए को कन्डिसनमा छ। डियर स्टुडेन्ट्स, यस्तै गरेर चाहिँ हामीले चाहिँ ओन्लीको कुरा बुझिसकेका छौँ। नम्बर थ्रीमा चाहिँ हामीले अब फर्मुला यहाँबाट हामीले निकाल्न सक्छौँ। के फर्मुला निकाल्न सक्छौँ, जस्तै कि number of A union B complete हुनको लागि, जस्तै कि डियर स्टुडेन्ट्स यसमा मैले यहाँ छोडिदिएको छु, के छोडिदिएको छु भने number of A union B, number of A union B त हाम्रो छ, तर के छ भने यहाँ हामीले छुटेको पर्सन छ, plus number of A union B को कम्प्लिमेन्ट पनि रहेको छ। किनभने यो पर्सन लिएको, यो पर्सन लिएको, यो पर्सन लिएको, तर यो पर्सन मैले लिएन। तर जब के छ भने number of A union B छ भने हामीले के हुनु पर्यो भने यो पनि युनियन बी को कम्प्लिमेन्ट हामीले यहाँ प्लस गर्नुपर्छ। यसमा हाम्रो यो भयो। अब डियर स्टुडेन्ट्स अर्को चाहिँ हामीले के छ भने के बुझ्नु पर्यो भने एटलिस्टको कुरा अहिले त्यो नगरौँ, पछि म गर्छु भने त्यो number of A union B भइसकेपछि यहाँ युनियनको कुरा छ डियर स्टुडेन्ट्स। यो यु, त्यो यु भनेको युनिभर्सल भयो, जसमा हामी नम्बर अफ you लेख्छौँ माइनस के लेख्छौँ भने नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट हुन्छ, युनियन बीको कम्प्लिमेन्ट। डियर स्टुडेन्ट्स, सायद मैले यहाँ number of union B plus यति नै हुन्छ, यो हुँदैन, यो भनेको यहाँ हुन्छ। अब डियर स्टुडेन्ट्स जब युको कुरा हुन्छ भने युमा डियर स्टुडेन्ट हाम्रो के हुन्छ भने number of A plus number of B minus number of A intersection B अनि plus number of A union बीको complement. Dear students, यो युको कन्डिसनमा हामीलाई हुन्छ, यहाँ मैले मिस्टेक गरेको छु, सरी। अब चाहिँ number of U is equal to number of A plus number of B minus number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट। डियर स्टुडेन्ट्स, ठिक त्यस्तै अब ओन्ली नम्बर अफ ए निकाल्नु पर्यो भने हामी यो भेन डायग्राममा देखाएर डाइरेक्ट यहाँबाट हामीले पर्सन लिन सक्छौँ वा फर्मुलामा युज गर्यो भने only number of A minus only number of A is equal to number of A minus number of A intersection B and number सिक्समा only number of be आयो भने number of B minus A intersection B हामी फर्मुला चाहिँ युज गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, अब चाहिँ अर्को पनि कन्डिसन हामीलाई पढ्न बाँकी नै छ। डियर स्टुडेन्ट्स, अब चाहिँ ओन्लीको कन्डिसनमा भइसक्यो। अब चाहिँ हामीले ओन्ली निकालिसक्यौँ। डियर स्टुडेन्ट्स, केही वर्ड प्रब्लममा हामीलाई चाहिँ अलिकति डाउट हुनसक्छ। कति यहाँ छ भने पहिला 6, पहिला 7 नम्बरमा आउँ। 7 नम्बरमा डियर स्टुडेन्ट्स हामीसँग formula number of U is equal to only number of A plus number of B, only number of A, only number of B अनि plus Number of A intersection B अनि plus number of A union B को कम्प्लिमेन्ट। डियर स्टुडेन्ट, यो यू को फर्ममा छ। योभन्दा अगाडि हामी के को फर्ममा लेखे त? यति फर्मुला हामी लेखेको थियो के को फर्ममा? नम्बर अफ ए युनियन बी को फर्ममा लेखेको थियो डियर स्टुडेन्ट्स। अहिले चाहिँ हामी के गरेको थियो भने यू को फर्ममा यहाँ फर्मुला लेखेको छौँ। डियर स्टुडेन्ट्स, हामीले अब यति कुरा पनि जानकारी राख्नुपर्छ। नम्बर अफ बी भन्नाले के बुझ्छौँ त? नम्बर अफ ओन्ली बी भन्नाले यसलाई हामी के बुझ्छौँ भने number of B minus A। यसको अर्थ भने के? ओन्ली नम्बर अफ बी भन्नाले number of B minus A। Dear students, only number of A भन्नाले number of A minus number of B। 10 नम्बरमा डियर स्टुडेन्ट्स, अब जस्तै कि हामीसँग कन्डिसनमा यो पनि आउन सक्छ, नम्बर अफ ए को complement intersection B is equal to, dear student, यसको अर्थ भन्नाले हामी के बुझ्छौँ त? ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी छ, अर्थात् भनेको ए को कम्प्लिमेन्ट रिजल्ट भनेको कति आउँछ? ए नै आउँछ। अब ए नै आउँछ भन्ने डियर स्टुडेन्ट्स, यसको अर्थ हो कि यो ओन्ली नम्बर अफ बी बुझौँ, only number of B is equal to वा number of B minus A बुझौँ है त। नम्बर यसै गरी हामीले चाहिँ अर्को पनि लिन सक्छौँ, ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट। बीको कम्प्लिमेन्ट त यहाँ के छ भने ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी, यहाँ के छ? ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट छ भने यहाँ के थियो? ए को कम्प्लिमेन्ट त बी आयो। यहाँ बीको कम्प्लिमेन्ट छ भने के आउँछ? ओन्ली नम्बर अफ ए आउँछ। र ओन्ली नम्बर अफ ए भनेको माथि हामी पढिसकेका छौँ, ओन्ली नम्बर अफ ए के छ? ए माइनस बी छ। अनि हाम्रो के भयो त? यो पनि एउटा हाम्रो फर्मुला र जानकारीको लागि यो पनि हामीले एकदमै आवश्यक छ। डियर स्टुडेन्ट्स, अब के हामीले बुझ्नु पर्यो भने डियर स्टुडेन्ट्स, कि वर्डको सँग सम्बन्धित समस्याहरू आउन सक्छ। कतिजना विद्यार्थीहरूलाई लाग्छ कि यो अवस्थामा हामीले के लेख्ने त? एट मस्ट वान भन्छ भने, at most one, at most one यदि भन्यो भने number of A U sorry A intersection बीको complement apply गर्ने, नम्बर ओन्ली एक्ज्याक्टली वा ओन्ली वान भन्छ भने ओन्ली वान, ओन्ली वान भन्यो भने डियर स्टुडेन्ट्स, डायग्राम हेर्नु होला, ओन्ली वान भनेको नम्बर अफ ए छ, अर्को हेर्नु होला नम्बर अफ बीलाई जोडिदिनुहुन्छ भने एन्सर आउँछ, ओन्ली वानको एन्सर आउँछ। जस्तै कि डायग्राममा हाम्रो यो थियो त यसलाई र यसलाई मात्र जोडिदिनुहुन्छ भने यो ओन्ली वान आउँछ number of A number of बीको कन्डिसनमा। यति गरिदिनुहुन्छ भने हाम्रो के आउँछ भने यो आउँछ ओन्ली वान। अनि एट लिस्ट वानको कुरा आउँछ, एट लिस्ट वानको कुरा आउँछ। एट लिस्ट वानको कुरा आयो भने विद्यार्थीहरूले चाहिँ हामीले के हुन्छ भने एकदमै टेन्सनमा हुनुहुन्छ कि यसलाई सेट नोटेसनमा के लेख्ने त? At least one, at least one भन्नाले हामीले सेट नोटेसनमा ए युनियन बी बुझिदिनु पर्यो। के बुझिदिनु पर्यो भने वा अदर्स यहाँ आउन सक्छ, neither A or B or both, यो पनि आउन सक्छ। भनेको ए युनियन बीको मात्र बुझ्ने, युनियन बी बुझ्ने। अनि त्यसपछि डियर स्टुडेन्ट्स, हामीले अर्को अब अर्को कुन कन्डिसन आउन सक्छ भनेको त not like both A and B भन्यो भने अब यहाँ एउटा अरू पनि हामीले बुझ्नु पर्यो कि not a like any of not आउँछ, not like any of them, उनीहरूमध्ये कुनै पनि होइन। जस्तै कि अब ए र बी मध्ये कुनै पनि, ए एन्ड बी मध्ये कुनै पनि होइन। त यसलाई म्याथ नोटेसनमा हामीले सेट नोटेसनमा ए युनियन बीको कम्प्लिमेन्ट डियर स्टुडेन्ट्स हामीले लेख्नु पर्छ। डियर स्टुडेन्ट्स, भनेको हामीले यदि यति फर्मुला हामीले थाहा छ भने डियर स्टुडेन्ट्स, हामीले चाहिँ सेटसँग सम्बन्धित क्वेसन हामी चाहिँ मजाले चाहिँ गर्न सक्छौँ, यी तरिकाले हामी बुझेर गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, यसमा कुनै प्रकारको समस्या आउँदैन। डियर स्टुडेन्ट्स, यसलाई राम्रोसँग हामीले बुझ्नुपर्छ। डियर स्टुडेन्ट्स, यो हाम्रो चाहिँ टु डाइमेन्सनको फर्मुला थियो। अनि त्यसपछि नेक्स्ट भिडियोमा म चाहिँ थ्री डाइमेन्सनको फर्मुला लिएर उपस्थित हुनेछु। थ्री डायग्रामको फर्मुला म लिएर उपस्थित हुनेछु। भेन डायग्राम, यो भेन डायग्राम हो। नेक्स्ट भिडियोमा चाहिँ म थ्री डायग्रामको भेन चित्र लिएर र त्यसको साथसाथै फर्मुला पनि लिएर उपस्थित हुनेछु। जबसम्मको लागि डियर स्टुडेन्ट्स, यसलाई एकदमै बुझ्नुहोस् र आफै निकाल्ने प्रयास गर्नुहोस्, फर्मुला आफै बनाउन कोसिस गर्नुहोस् र नआएको पनि कुरालाई सेयर गर्नुहोस्। जबसम्मको लागि this much for today, this much for today. आजलाई यति नै डियर स्टुडेन्ट्स। गुड नाइट, शुभरात्रि।